केन्द्रीय कमिटीको बैठक चाहिँ गएको माघमा बसेको थियो। त्यस पछाडि अहिले 6 महिनामा पुग्यो, तर बैठक बस्ने सुरसारै छैन। तर माघ महिना यतादेखि पार्टीमा चाहिँ गम्भीर वाद विवाद भइरहेको तपाईँहरूले सुन्न पाउनु भएको छ। पार्टी विभाजन हुन्छ कि भन्ने खतरा आम कार्यकर्ताले महसुस गरिरहेको देख्न पाउनु भएको छ। पार्टीका नेताहरू नै पार्टी विभाजन हुन्छ खबरदार भनेको पनि सुन्न पाउनुभयो होला। हामी नै यहाँ आएर कति दिन धरना गरेर बस्यौँ र पार्टी एकताको पक्षमा आवाज उठाउने बाध्यतामा पुग्यौँ। यसकारण हामीले के सोच्यौँ भने यो पार्टीको यति गम्भीर समस्या पर्दा केन्द्रीय कमिटी मौन रहनु उपयुक्त हुँदैन। पार्टीको सबैभन्दा सर्वोच्च निकाय केन्द्रीय कमिटी हो। केन्द्रीय कमिटीमा प्रत्येक साना मसिना कुराहरू, विवादहरू हल गर्नुपर्छ भन्ने हाम्रो मान्यता अन्तर्गत हामीले केन्द्रीय कमिटीको बैठक आज बोलाउनको निम्ति पार्टी कार्यालयलाई विधानत बोलाउने हक प्रयोग गरेर हामीले यो बैठक बोलाएका छौँ। अर्को कुरा के हो भने सचिवालयले केही निर्णय गर्न सकेन, उसले स्थायी कमिटीको बैठक मात्र बोलाउने निर्णय गर्यो। स्थायी कमिटीको बैठक विगत एक महिनादेखि लम्बेतान भएर गइरहेको छ। स्थायी कमिटी अनिर्णयको बन्दी भइरहेको छ। तपाईँहरूले देख्नुभएको होला, अध्यक्षहरूको बीचमा कुरा नमिल्दा एकजना अध्यक्षले अनिर्णयको बन्दी बनाएर स्थायी कमिटीलाई मरणासन्न अवस्थामा पुर्याउनु भएको छ। सचिवालय र स्थायी कमिटी जब अकर्मण्य बन्दै जान्छ, निर्णय गर्न नसक्ने बन्दै जान्छ, यस्तो परिस्थितिमा हिजै मात्र तपाईँले देख्नुभयो कि कमरेड केपी ओली अनुपस्थित भएकै बखतमा बैठक अर्को अध्यक्षले सञ्चालन गर्ने परिस्थिति आयो र यो सबै असमझदारीहरूको, सबै विषयहरूको समस्याको हल गर्ने एकमात्र सर्वोच्च निकाय भनेको केन्द्रीय कमिटी हो। यो बैठक आजका मितिले 30 दिनभित्र बसेको हुनुपर्छ। विधानत त्यो व्यवस्था छ र त्यो व्यवस्था त्यो ठाउँमा गएपछि मात्रै सबै स्थायी कमिटीले भनेको के हो, सचिवालयले भनेको के हो र कुन प्रस्ताव सबभन्दा जायज हो भनेर छलफल गर्ने निकाय केन्द्रीय कमिटी हो। त्यसैको बैठक हामीले बोलाएका हौँ।